मालीसँग कुराकानी भइरहेछ, तर आउने टुङ्गो लागिसकेको चाहिँ छैन। आउने सम्भावना चाहिँ धेरै छ। जस परिस्थितिमै यो हामी परिस्थितिका दास हौँ भन्छौँ नि, यो परिस्थितिले हामीलाई जे गराउँछ त्यो पायो। हामीले परिस्थितिलाई त्यस्तो पार्न चाहिँ अलिक गाह्रै रहेछ। त्यस कारणले यो परिस्थितिले के सिर्जना गर्छ। अब मलाई लाग्छ प्रतिभाले यो एनबिए खेल्छ होइन, प्रतिभाको पनि अब भित्रदेखि नै इच्छा छ। हाम्रो खेलाडी अहिले फर्ममा छन्, हाम्रो खेलाडी राम्रो खेल्न सक्छन्। आफ्नो खेल प्रदर्शन गरे, उच्च प्रदर्शन गरे, बेटर प्रदर्शन गरे हामी उपाधिको लागि टाढो चाहिँ छैनौँ। र हामी यसपालि उपाधिको लागि एकदम सोची पनि रहेछौँ, किनभने अब पालो चाहिँ हाम्रो हो कि भनेर हामीलाई लागि पनि त लाग्नु चाहिँ लागिरहेछ।
राम्रै गरिन्छ होइन। यति बेला हामीसँग न्यू डायमन्ड क्लबका प्रशिक्षक कुमार राई हुनुहुन्छ। कुमार राई भने पछाडि भलिबलमा एकदमै लामो इतिहास भएको एकजना व्यक्ति र साथै उहाँसँग एउटा भलिबल जगतको एउटा खम्बा पनि भनेर म भन्न रुचाउँछु। कुमारजी, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
हजुर एकदम आराम कुशलै।
अहिले पछिल्लो समय पक्कै पनि एनबिएको अभ्यासमै व्यस्त हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि। अहिले हामी आउँदै गर्दा पनि एनबिएकै होइन तयारीको लागि चाहिँ एउटा चाहिँ अभ्यासमै व्यस्त हुनुहुन्थ्यो होइन।
हजुर
कस्तो छ तयारी बताइदिनुहोस् त थोरै एनबिएको चाहिँ।
अब मुखैमा आइसक्यो, तयारी राम्रै चलिरहेछ। यहाँ चाहिँ यो खेलाडीहरूको वासस्थान यहाँ सार्ने भनेर यता प्रशिक्षणमा भन्दा पनि यतातिर नै निकै व्यस्त भइएको छ।
ए
अब तर दुइटैतिरलाई लानुपर्ने बाध्यता भएकोले एकछिन यतातिर एकछिन यतातिर गर्दाखेरि यसरी नै गइराखिएको छ।
भनेको अब चाहिँ केही दिन पछाडि तपाईँहरू चाहिँ यही घरमा तपाईँहरू चाहिँ सर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, यहीँ नै अब यो खेल मैदानमै सर्ने प्लानिङ छ। जति सक्दो चाहिँ 8-10 दिनमा सरौँ भनेको सकिएला जस्तो छैन।
ए 8-10 दिनमा हामी चाहिँ सर्छौँ कि भन्ने तपाईँको अनुमान चाहिँ छ।
हजुर,
काम पनि तीव्र रूपमा भइरहेको रहेछ।
तीव्र रूपमा भएको, जानुभन्दा अगाडि नानीहरूलाई सारिराखेर जाने भनेर सोच बनाएको अगाडि।
ए पोखरा जानुभन्दा अगाडि यहाँ सरेर हामी जाने भन्ने
अब यो अहिले यसो विचार गर्दा सम्भव जस्तो देखिएन, किनभने आज अब 2 गते भइगयो, अब 7 गते हिँडिहालिन्छ।
दुई भइगयो।
अब 6 दिनैमा।